गुड आफ्टरनुन सबैजनालाई, नमस्ते। म समी राई।
सबैजनालाई स्वागत छ।
हामी चाहिँ अब निङ्ग्रो टिप्न जाँदैछौँ जङ्गल है। अनि त्यस्तो बाटोहरू त खासै राम्रो छैन, तर पनि हामी जाँदैछौँ।
फलेको यो आइफोन। हामी लगातार हिँडिरहेका छौँ। हाम्रो कुलो हो यो चाहिँ, तर अहिले चाहिँ पानी सुकिरहेको छ। अबि झऱ्यो भने त अहिले चाहिँ कुलोमा पानी छैन रहेछ।
कति कति ज्या तल।
यता निङ्ग्रो रहेछ।
यतै टिपौँ है।
अनि धेरै चाहिँ दगैसक्यो होला। उता अलिअलि निङ्ग्रो चाहिँ।
निङ्ग्रो कति कति हो?
खास निङ्ग्रो टिप्ने तल्लो जस्तो हामीले।
यतै पाउँदो रहेछ त हौ।
उतै टन्नै पाउँदो रहेछ। हामी खासै पर जाँदैन होला, यहाँ परतिरबाट टिपेर फर्किन्छ। खास जाने प्लान चाहिँ हाम्रो पर सिँगनै खोल्सासम्म थियो, तर निग्रो चाहिँ पायो भने चाहिँ हामी खास उता जाँदैनौँ। उतातिर हाम्रो बारीहरू छ, तर खासै अहिले कमाइँदैन, अरू मान्छेले पनि कमाउँछ। यो चाहिँ कुलोको बाटो, कुलोको पानी सुकिरहेको छ अहिले। यो किन नल्याएको हो, खासै आवश्यक पनि छैन अहिले।
तर दुई बोरा आलु पुग्छ नि ल। दुई बोरा।
सकिहाल्छ किन?
लानु।
हामी कुलो कुलो चाहिँ हिँडिरहेको छौँ। खासै पानी चाहिँ किन नल्याएको नि, आवश्यकै नभएर हो कि?
त्यतिखेर अहिले पानी पऱ्यो परेको नि त।
हुन त धाराको पानी आइहाल्छ होइन खानुलाई, बस्तुहरूले खुवाउनु पनि खासै खाँदैन अहिले। यो यतातिर हाम्रो बारीहरू खासमा यिनीहरू सब हाम्रो
त्यहाँदेखि
चाहिँ यहाँबाट होइन, हाम्रोतिर हाम्रै हो, तर यो सब बाँझो भइसक्यो।
तल मुनि बाटो आउँछ होला होइन?
ऊ तलको बाटो आउँछ, सब बाँझो भइसक्यो त्यतातिर चाहिँ। यो सब हाम्रो बारी यिनीहरू हामीले किनेको बारी चाहिँ टन्नै छ, काम गर्ने मान्छे छैन, त्यही भएर सब जङ्गल।
बसेर।
हामी हिजो अस्तिसम्म यतातिर मकै लाउँथ्यौँ, गहुँहरू टन्नै लाउँथ्यौँ यतातिर, अहिले छैन। हामी बाहिर बाहिर घरमा बाउ र आमा त्यो हुन्छ, वरिपरि गर्दै ठिक्क दुईजनालाई। कस्तो दामी मौसम भएको नि। यता छोक्के भन्ने गाउँ पल्लो। बाटो चिप्लो चिप्लो रहेछ, धन्न कुलो पनि पानी छैन र यो कुलो कुलो हिँड्न पाइने रहेछ, नत्र चाहिँ गाह्रो।
यो बुट त कस्तो लाउनु नमिठो भएको।
कस्तो भयो?
हँ?
बुट नमिठो भयो लाउनु।
खटाघारी नै ठिक छ जस्तो लाग्छ त।
त्यसो त नहुनु पर्ने। कुलो कुलो हिँड न, लड्छ भने। झन्डै म अघि तल झरिहालेँ पर छेउमा कुल्चेछ। ओइ कुलो कुलो हिँड्नुपर्छ क्या, लडिँदैन।
निङ्ग्रोमा त गइयो भनेको कति जाऊ बाटो
चाहिँ रित्त हिँडिरहेको छ, म चाहिँ डोकोसँग।
यो बोकी टिप्नु होइन?
तर यो खासै राम्रो हुँदैन यो। ऊ के हो त्यो उफ्रिँदैछ?
को कोले?
लोखर्के को कोले? चरा कि लोखर्के हो? त्यो जान्नुपर्छ। पहिला अलैँची झार्थ्यो, यहाँ त छ नि त अलैँची त नि। यहाँको ओखर थोरै झार्थ्यो नि त पहिला।
ओखर पनि फलेको रहेछ त।
छिपेको छ नि तर। पानी चाहिँ के भएर सुक्यो त्यो चाहिँ अचम्म छ।
पानी परबाट नदिएको होला नि।
नल्याएको हो कि?
तल्लोबाट जाँदा कहाँ हुन्छ?
होइन, त्यताबाट तल त तल पुगिहालिन्छ।
भिराज भएको हुन्छ।
हामी कुलै कुलै जाने हो क्या, कुलै कुलै जाने, परतिर भयो भने त्यतै टिप्ने, अनि धराजलाई फोन गरेर हामी आउँदैनौँ, बस्तु लगेको जाऊ भन्नुपर्छ। लोखर्के रहेछ, को कोले हो। पहिला यो कुलो थोरा बनाउन दिन्थ्यो।
त्यो मान्छे जसले खानु खोजेर हौ निङ्ग्रो।
निङ्ग्रो सुजोको लागि विशेष गरी। तर मिठो हुन्छ हौ तरकारी होइन, देख्दैन।
यो होइन, यो टिप्ने? यो।
यो निङ्ग्रो चाहिँ
यस्तै होइन?
यस्तै। खास होटलमा पनि चाहिन्छ नि त, खान्छ नि त मान्छेले होटलमा पनि। होटल छ, होटलमा पनि अलिअलि चाहिन्छ, लग्यो भने काम लाग्छ भन्ने कुरा। घर आएको बेला खासै काम पनि छैन घरमा। हिजो आलु खन्ने अलिकति, खासै आलु खन्ने नै अब छैन धेरै। यतातिर छ नि, यतातिर नै रहेछ नि।
खोइ।
ऊ के हुर्किसकेको अलिअलि।
ए त न।
हो त्यो पनि हो, अलिक माथि माथि।
यतिकोमा
उयो तल पनि टिप्दा हुन्थ्यो यो, त्यो होस्,
खोइ अलिक कस्तो बुझिदियो
त्यही भएर अलि लैजाउँ भन्ने कुरा भएको। तर बाटो एकदम अप्ठ्यारो छ यतातिर।
तर टिप्नु त टिपिन्छ, घरदेखि कति घन्टा हिँड्नुपर्छ भन्ने सकिँदैन नि त।
धन्न यो कुलो पनि पानी छैन रहेछ र कुलो कुलो हिँड्न चाहिँ सकिन्न त गाह्रो थियो।
पहिला हामी साथीहरू, पहिला हामी यहाँ घाँसमा आउँथ्यौँ कि, आशा, मन्दिरा, म
यहाँ चाहिँ निगुरो
आउँथ्यौँ अनि लग्थ्यौँ कि घाँस। आमामा अनि
यतातिर आउँछ है घाँसमा। भैँसी धेरै थियो नि त त्यति बेला।
कति बिजोग अनि लडेर म त एकछिन त पैसाभित्र यहाँभित्र नि
कहाँ लडे? सत्तरमा नै आइन्थ्यो होला।
सत्तरमा घाँसमा
मैले पर अलैँची रोपेको थिएँ नि पहिला एकचोटि, तर अहिले छैन होला, सबै वस्तुले खाएर होला। यसमा त्यो देखाउँछु।
त्यस्तै डर लाग्छ सर्पदेखि मलाई चाहिँ धेरै डर लाग्छ।
सर्पदेखि त खास डर त लाग्दैन त्यस्तो साह्रो।
भुल्किसकिसक्यो है,
निगुरो चाहिँ खास यिनीहरू नै हो, टिप्ने चाहिँ यिनीहरू हो।
टाढो भएर पनि देख्दैछु भने चाहिँ
निगुरो त्यो होस्, पल्लो टिप्नु हो त्यो छ अरू नि त्यो होइन।
यो
ए त्यो त
उतल्तिर पनि छ नि
ए निगुरो टन्नै रहेछ। ए पानी यहाँसम्म चाहिँ आउँदा थियो सानो, यहाँबाट चाहिँ यहाँ दुन्नु रहेछ, यहाँ त छेडेर यस्तो जाने रहेछ पानी।
साउने निङ्लो होइन त यो
सुहाउने निगुरो तलतिर पनि छ अलिअलि, तर परतिर प्रशस्तै पाउँछ होला जस्तो लागिरहेछ, किनभने यतातिर यत्रो धेरै छ गाडी चल्ने, तर बुट छ नि त।
घारी।
यस्तो बुट हिँडेपछि त दुईजनाको हाम्रो एउटै कलरको बुट छ, जङ्गल जाने बुट। मैले एकचोटि यहाँ सब फोरेर अलैँची रोपेको थिएँ, तर सब वस्तुले खाइदियो।
यो पनि हाम्रै बारी होइन।
यिनीहरू सब हाम्रो पहिला, अहिले यत्तिकै बिचेतन छ। यो जङ्गल सब हाम्रो हो, तर के गर्नु, पहाडको जग्गा, लेकको जग्गा,
घाँस त्यतिर काटेको नि कति सिस्नु सुँगुर त्यतिर चारवटा कि पाँचवटा थियो।
केही हुँदैन। सुँगुर तिन चार चार पाँचवटा थियो, यतातिर सब हाम्रो हो, तर अहिले सब जङ्गल भयो।
म यतातिर घाँस काटेको नि
कता यतातिर मैले यतातिर सब अलैँची रोपेको थिएँ, छैन एक बोट नै छैन,
यतातिर त्यहाँ सुँगुर पालेर बस्नुपर्ने हो।
एक बोट नै छैन रहेछ तर अलैँची मेरो। ए सबमै तल तलसम्म रोपेर सब बाँडिदिएको थिएँ, अहिले त सब उयो भएछ, के अरे सिस्नो घारी भएछ। म एक बोट चाहिँ रहेछ है प्रमाण, प्रमाणका लागि एक बोट चाहिँ,
घाँस यता कति काटेको होइन हामी पर पर जान्थ्यौँ।
एक बोटको लागि यहाँनिर अलैँची रहेछ मेरो अलैँची। यो मैले रोपेको अलैँची यति रहेछ बाँकी। यो चाहिँ अब अलिक खोल्छ गएर बस्तुले नै खाएन रहेछ, त्यही भएर बाँच्यो। सब रोपेको थिएँ यहाँबाट, सब रोपेको थिएँ, छैन अहिले।
यति त भइहाल्यो।
खै कति धेरै नै टिपेछ नि, टिप्नु त
आउँदैछ
यस्तो हुन्छ क्या निगुरो चाहिँ खासमा। अलिक माथि टिप्नु त्यसलाई। ए अर्को चाहिँ ए माथि अर्को पनि टिप्नु नि तल्लो होइन, हो त्यो लड्छ है।
यो
हो यस्तो निगुरो। ए बाटोमा अलिअलि छ त, हामीलाई अलिअलि त पुगिहाल्ने रहेछ नि, त्यसो डोको ल्याउनु पर्ने आवश्यक थिएन रहेछ। तर एकछिन सुँगुर चाहिँ अलि लग्नुपर्छ सिस्नो,
उसो भए मान्ने गर्छ नि
अलि छ, अलि आउँदाखेरि यत्रो आउँदाखेरि लग्नुपर्छ अलि। यतातिर छ नि सिस्नो त, के अरे निगुरो कस्तो
कति म त बस्दिनँ है। ऊ आमामा कति धेरै के
रहेछ है यतातिर। पस्ने बाटो छ, पस्ने बाटो छ,
तर साथीहरू जङ्गलै जङ्गल छ नि, गाडी छ।
तर उता पनि टन्नै होला। एकछिन यतातिर अलि उयो काट्नुपर्छ सिस्नो।
हेलो साथीहरू, निग्रो चाहिँ टन्नै रहेछ हौ मासतिर नि है।
टन्नै छ नि,
मेरो हस्बेन्डले टिप्दै हुनुहुन्छ।
निगुरो टन्नै रहेछ।
यहाँ पनि
यस्तो टिप्ने होला आज।
हामी चाहिँ यसरी जङ्गलमा पहिला साथीहरू, म यहाँ त घाँस कति काटेको है। यहाँ तल पनि मैले काटेको, म चाहिँ लडेको पनि थिएँ यहाँ। घारी घारी। यो चाहिँ सुँगुरले खान्छ नि गक्लेटो, कति धेरै। यो तलभित्रतिर पस्यो भने पनि छ हौ कति धेरै। हँ? निङ्रो हुर्किसकेको छ है सबै। खाने निङ्रो नखाने निङ्रो पनि हुन्छ त। यिनीहरू त्यो चाहिँ खानु हुँदैन। ऊ तलतिर कति हो कति।
तिनीहरू सब खाने हो।
अब को जाने र?
जाने बाटो त छँदैछ नि। उता जाउँ कि यतै टिपौँ?
यता पनि छ है निङ्रो त।
उता
परसम्म जाउँ अनि टिप्दै आउँ ल। यिनीहरू चाहिँ यो चाहिँ नखाने निङ्रो अरे साथीहरू। हामीले खोइ यता देखाउनु त कति भयो यहाँ? यति हुँदैछ भर्खरै, तर टन्नै रहेछ रहनु चाहिँ। एकछिन हामी आउँदा चाहिँ टिप्छौँ, फर्किँदा चाहिँ। अहिले चाहिँ हामी लगातार पर गएर फर्किन्छौँ साथीहरू। ए, सुँगुरलाई चारो कति हो कति। यस्तो भिरको बाटो हिँडिरहनुपर्छ कि साथीहरू। त्यो पानी तल ढिलो छ कि हो? हामी चाहिँ यस्तो जङ्गललाई जङ्गल। पहिला यतातिर आएर कति धेरै पत्करहरू लान्थ्यौँ। बिरुवा लानु त।
के को?
त्यो सजिलै सिस्नुको।
भरे लैजाउँ ल।
दिकिलो पनि हुन्छ तल।
सजिलो कि त्यो उयो?
हँ?
भाङ्रे हो?
भाङ्रे त होइन त त्यो त।
सजिलै हो?
सजिलै हो त्यो त। यस्तो छ। पहिला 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 चाहिँ होइन, म बिहे गरेर आएको बेला चाहिँ यो कुलोको पानी खानु पर्थ्यो रहेछ, मलाई थाहै भएन। अनि पछिबाट मात्रै याद भयो, यस्तो यस्तो पानी हो यस्तो कति किराहरू बस्थ्यो है, यो कुलोको पानी खानु पर्थ्यो साथीहरू।
धेरै वर्ष खाइनँ तर उयो सबै होइन।
अँ, सजिलै सिस्नु त्यो।
उयो लानुपर्छ ल भरे।
ल।
त उता थुप्रो छ।
पकाएर खानु मिठो हुन्छ त।
अँ, त्यो त पकाएर खान्छ उतातिर।
कति धेरै, कति धेरै, तर खाने हो कि होइन हो, त्यो चाहिँ थाहा भएन। यो चाहिँ भाङ्रे हो।
भरे बेला खान्छ ल तरकारी।
ल। अनि भरे त कुखुरा पो काट्ने भन्दै थियो मम्मीले।
कसले?
मम्मीले।
कुखुरा खाने हो र?
अँ।
सिस्नु पनि
छोड्ने नै होइन सिस्नु।
कुखुरा आउँछ सिस्नु।
मिठो। म चाहिँ हँ?
कुखुरा खाने? त्यो कुखुरा खाने?
यस्तो छ बाटोहरू। ए, चारो त कति हो कति सुँगुरले नि।
लानुपर्छ ल एकछिन।
धेरै टाढो भइसकेको छौँ त हामी त। निङ्रो।
निङ्रो त बरु पर्दै थियो नि।
अँ, यता त छैन रहेछ त फेरि।
पर उसमा छ, पर सिँगाने खोलामा।
सिँगान खोला पुग्नु?
आइपुग्न लाग्यो।
पुगेको?
आइपुग्न लाग्यो, पल्लो
त्यो हामी एकचोटि गएको थियौँ हो, आशा र म होइन। त्यहाँ फुल पाउँदो रहेछ, एउटा फुल।
खोला, खोलामा?
अँ। अनि भनेर गएको।
होइन?
भरे चाहिँ सुकिआएको, चैत वैशाखको बेला गएको थियौँ, त्यति बेला सुकिसकेको थियो। अनि हात्तीले यस्तोमा घाँस झारेर बोकेर जानुपर्छ साथीहरू, लड्यो भने।
नबोकेको कति वर्ष भयो?
नबोकेको त अब भयो 3-4 वर्ष। यहाँबाट हो साथीहरू, म एकजना भाइलाई बोलाउँछु है अब। रहेछ साथीहरू, नि कसरी चाहिँ छिर्नु हो हामी, आमा मर्रे यस्तो रहेछ। अनि बाटै राम्रो छैन रहेछ।
कस्तो बिजायो हौ बाटो यस्तो रहेछ साथीहरू। हेलो साथीहरू, ऊ भाइ चाहिँ आइपुग्न आँट्यो, तर ऊ चाहिँ बोलेको बोलेकै फोनमा बोलेको बोलेकै, अब खोइ थाहा भएन कोसँग बोलेको त्यो चाहिँ होइन। बोलेको बोलेको मैले फोन गर्दा पनि उठाउँदैन है, वेटिङमा गइरहेको हुन्छ कल चाहिँ।
खोइ बाटो
ऊ भाइ चाहिँ ऊ यहाँ पर आउँदैछ है।
मान्छेले गिरायो नि त।
भाइ चाहिँ के लाने रहेछ,
यहाँ झुको छ
जुगा छैन। भाइ चाहिँ फोनमा बोलेको बोलेकै छैन न साथीहरू।
के गर्नु हजुर, त्यस्तै हो जिन्दगीमा।
किन त्यो उयो चाहिँ
कति ढिलो गरेको न बुहारीसित बोलेको कि कोसँग बोलेको त्यो चाहिँ थाहा भएन है साथीहरू। साथीहरू यता चाहिँ निङ्ग्रो छैन रहेछ, बरु उतै थियो कि हामी यतैबाट आएको नि त, अनि बरु यता पर थियो नि त, अनि फेरि यता नि छ भनेर भाइले भन्यो, त्यही भएर आएको साथीहरू। सिस्नो छैन रहेछ, अझै निङ्ग्रो छैन रहेछ, हामी उतै फर्किँदैछौँ। ओ धीरज छ मलाई कस्तो सिक्सीको लाग्यो है, जुगाले टोके त्यस्तै। साथीहरू यस्तो रहेछ, यता छ भनेर आएको, यता त छैन रहेछ, वरपरतिरै बाटोमा थियो धेरै। यस्तो रहेछ बाटो। म सकिनँ है उकालोमा त, राम्रो जुगा त कति हो कति जुगा त साथीहरू। यहाँ चाहिँ हेर्नु यत्रो धेरै जङ्गल रहेछ कि, तर उयो चाहिँ एउटै पाएन कि साथीहरू। यस्तो छ, सिस्नोले मात्रै चिल्यो मलाई त। यहाँनिर तिनवटा छ, त्यो उयो नै भएन, यहाँबाट तिनवटा रहेछ। कसरी जाने होला, जानु त जानु जस्तो गर्छ त साथीहरू। यस्तो हुन्छ यस्तो बाटो,
तर मलाई सजिलै सिस्नु होला भने भएन पो रहेछ।
यस्तो यस्तो छ बाटो।
तलतिर भयो सिलो सिलो चर्क्यो होला होइन,
सिस्नो हेर्नु न, सिस्नो
त्यो सिलो भन्ने कहाँ गएको त्यो त?
उहाँ तिनवटा रहेछ सिस्नो चाहिँ,
त्यता होइन, त्यता होइन, भयो यतातिर।
उहाँ तिनवटा छ कि। खोइ राखिदिनु त, राखिदिनु न, राखिदिनु न।
ए पर कुनामा पोलको
अँ साथीहरू यस्तो छ है, यस्तो छ, यस्तो कसरी जाने होला। अथवा यस्तो टिप्नुपर्छ कि सिस्नो, यस्तो छ। यहाँ भित्र कि तिनवटा छ, यस्तो छ, यस्तो टिप्नु पर्ने, यस्तो टिप्नु पर्ने, यस्तो यस्तो यति छ सिस्नो चाहिँ, यस्तो छ टिप्नु, यस्तो छ बाटो हो साथीहरू। सिस्नो चिलेको अवस्था। मेरो भ्लगमा एक शब्द जाओस् न त भाइ, भाइ
तपाईँ काम नलाग्ने भल के त?
भन्नु
काम नलाग्ने भल के त?
कस्तो काम लाग्दैन त भन्नु नि हौ,
काम लाग्ने अब भन्ने।
भन्नु न मलाई भ्लगमा एक शब्द त बोलिदेऊ ल।
ल।
बाई, जाऊ भाइ राम्रोसँग, भरे आऊ है माथि। साथीहरू हामी चाहिँ अब फर्केको, के भन्छ निङ्ग्रो चाहिँ खासै धेरै थिएन। यता चाहिँ
पानी के हो? सफा पानी हो नि, सफा पानी हो नि,
साथी जुगा पस्छ है, जुगा पस्छ है,
खाने पानी हो क्या, खाने पानी हो कि
हँ अथवा जुगाले टोक्दैछ मलाई। ल हेर्नु त, ल पानी पस्यो।
खाने पस्यो?
हेर्नु जुगाले टोकेको,
ए
उहाँ पनि ढाड टोक्दैछ हेर्नु न, उहाँ
म त्यसलाई औषधि गरिहाल्छु।
छिटो न, यहाँ गलिसके,
यस्तो गर्नुहोस्
यहाँ माथि पनि
कहाँ? ए यो चाहिँ हाम्रो बाउको जुका मार्ने अर्ग्यानिक विष हो।
विष हो, विष।
मैले छुने बित्तिकै जुका पक्राउँछ, मर्छ, त्यो बाउको लिएर आएको म।
मर्छ जुका। ल जाऊ, जाऊ। ए, उता गएको कि निङ्ग्रो थिएन। अब यहाँनिर अघि नै देखेको थियौँ, अघि नै सुरुमा यहाँ टिपेको भने त हामीलाई भइहाल्थ्यो। पुग्यौँ, निङ्ग्रो नै थिएन। यहाँ चाहिँ अलिअलि छ, हामी टिप्दैछौँ यसरी साथीहरू। निङ्ग्रो यहीँ थियो नि बरु है। कति छ यहाँ, धेरै नै छ यहाँ। छ नि चाहिँ साथीहरू। बरु यहीँ थिएछ नि है साथीहरू। के भयो? हँ? कति कति यहाँ टन्नै थियो नि यहाँ त। नजिक पनि। तर डन्ठा मिठो हुन्छ क्या हौ? टिपौँ होइन। साथीहरू, यहाँभित्र टिप्दैछन्। यहाँ पनि छ त हौ। यहाँ पनि छ त। घामले पोलेर। ल जाउँ है। उसले। यहाँ त टन्नै थियो नि बरु है। निङ्ग्रो पनि अब टिपिसक्नु लगभग, अब त्यति भए हुन्छ। यसै पनि किन रित्तै जाने त, अलिकति भए पनि लगिदिउँ न त भनेर। साथी, सिस्नु अथवा यो सिस्नु यस्तो हो, कस्तो धेरै पोलेको अथवा यो कस्तो धेरै पोलेको। यिनीहरू पनि काट्नु न।
होइन, सिस्नु चाहिँ काट्छ। होइन, छुन्दा
यो चाहिँ के हो? यो चाहिँ बाँको रे साथीहरू, यो सर्पको चारो रे। साथी, यस्तो छ बाटो, यस्तो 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 यस्तो। सिस्नो यसरी काट्दैछौँ। यसरी सिस्नो काटियो साथी। के यो सिस्नो पकाएर खाँदा चाहिँ मिठो हुँदैन होला है? यो सिस्नो पकाएर खाँदा चाहिँ मिठो हुँदैन होला। यसको त उयो पो बुन्छ त होइन? अल्लोको उयोहरू, त्यो दौरा सुरुवालहरू है, कोटहरू पो बुन्छ त साथीहरू। पहिला यतातिर हामी घाँस काट्थ्यौँ। यस्तो छ बाटोहरू। साथीहरू, फेरि यहाँ चाहिँ हामी माथि घर गइसकेको थियौँ। फेरि यहाँ निङ्ग्रो देख्यौँ।
अनि टिपौँ नटिपौँ, फेरि टिपौँ भनेर नटिपौँ भने सोच्दा सोच्दै फेरि झऱ्यौँ यता है साथीहरू। यहाँ निङ्ग्रो रहेछ, अनि टिप्नु पऱ्यो भनेर अथवा सिस्नो पनि लाने भनेर सोचिहाल्यौँ साथीहरू। निङ्ग्रो कति धेरै रहेछ, धेरै चाहिँ अनि टिपी लैजाउँ न त भन्ने मन भयो। अनि सिस्नो पनि रहेछ, अनि एक भारी चाहिँ लैदिउँ न त भन्ने भयो। त्यही भएर म झरेको साथी। अब म टिप्छु निङ्ग्रो, म चाहिँ टिप्ने निङ्ग्रो।
तान्नु सक्दैन यति सिस्नो र सक्दैन हो क्या तिमी? आहा,
बाटो कता हो?
अघिको बाटो सक्दैन कि म बोक्छु।
उहाँबाट जाउँ नि।
ल हिँड। कि तलबाट जाने? तलबाट। यता हेर कस्तो भइरहेछ सिस्नो र निङ्ग्रो बोक्दाखेरि। बाटो एकदम खराब छ क्या यहाँ।
कस्तो हप्पिनु आउँदैन
धेरै घप्टिनु हुँदैन, धेरै घप्टिनु मिल्दैन।
आउँदैन।
त्यो अल्झिन्छ कि त्यो मालिङ्गोमा? त्यो मालिङ्गोमा अल्झिन्छ ल, खै म काटिदिन्छु ल। मान्छे दह्रो धेरै नघप्टिनु, माथि सिस्नो आउँछ नि फेरि। खै खै ल
यसको उयो भएको थियो नि।
छोड्दै छोड्दै होस्, भाँचिहाल्यो सक्यो नि। अब त बाटो निस्किहाल्यो। यस्तो अप्ठ्यारो छ क्या बाटो चाहिँ यहाँ, यत्रो कान्लो रहेछ। यहाँबाट तेर्सो तेर्सो जाने। तेर्सो निस्क्यो त। मैले कस्तो बोकिरहेको रहेछ। हेलो, अब हामी चाहिँ घर फर्केको अवस्था। एक भारी सिस्नो नि ल्यायो, निग्रो नि हामीलाई जस्ट बोक।
जम्मी भएको छ नि।
ए घाँस बोक्ने मान्छे, सिस्नो बोक्ने मान्छे समी राई। म चाहिँ अहिले त पछाडि भिडियो बनाउँदैछु। हामीले बोक्ने निग्रो पनि ल्यायो, सिस्नो पनि सुँगुरलाई बेचाको खालको ल्यायो। जङ्गल आइसकेपछि चाहिँ के रित्तो जाने भनेर यति ल्याएर आयो। अलिक भोक लागेर समस्या भयो, अरू भन्दा नि। कति गह्रौँ छ, कति गह्रौँ छ सिस्नो।
गरम छ नि।
भित्र निग्रो छ नि त, त्यही भएर भित्र निग्रो छ नि त, त्यही भएर क्या। यता चाहिँ हाम्रो गाउँ तल त्यहाँ ओखलढुङ्गा त्यो पनि देखिन्छ, हाम्रोबाट चाहिँ ओखलढुङ्गा पनि देखिन्छ नि त होइन? हाम्रो गाउँबाट ओखलढुङ्गा पनि देखिन्छ क्या। यस्तो रमाइलो छ गाउँ चाहिँ, माथि छ कहाँ कहाँसम्म देखिन्छ क्या। यो पल्लो बादल नलागेको है, एउटा सगरमाथाको यो पनि देखिन्छ, तर अहिले चाहिँ पुरै बादलले छोपेर त्यो चाहिँ देखिँदैन। अब पछि यो दसैँतिरको मौसममा चाहिँ सगरमाथा पनि देखिन्छ यहाँ परबाट। सगरमाथा भन्छ, हुन त अब के हो थाहा छैन, तर सगरमाथा भन्छ। बुढोपाकाले चाहिँ राम्रो देखिन्छ। यसरी गम्बुट लाएर डोको बोकेर सिस्नो र निगुरो ल्याउँदैछौँ हामी। धेरै नहल्लाऊ, त्यो झर्छ सिस्नो, धेरै नहोला, सिस्नु झर्छ। यो तल्लो चाहिँ हाम्रो घर, यो रातो जस्तो भएको चाहिँ पुरै आरु बखरालाई थेचिरहेछ। मकै घारभित्र घर सिरामलाई पर्छ। फर्क्यो हामी, एक घन्टा जति भयो होला गएको। खास त अलिक चाँडो आइन्थ्यो होला। एकजना भाइले पर नि सिस्नु निग्रो सिस्नु पाउँछ भनेर गएको, सिस्नु चाहिँ टन्नै पाउने छ तर टाढो भयो। निग्रो चाहिँ नपाउने रहेछ फेरि। त्यही कारण
अहिले सिजन होइन नि।
निग्रो चाहिँ सिजन पनि छैन अलिक, तर हामीले पुग्नै ल्यायौँ होइन, टन्नै ल्यायो नि। अहिले भए पनि धेरै ल्याएको छ हामीले, बाटो बाटोमा खोज्दै खोज्दै गएर। मकै यस्तो छ, पाकेको छैन। नसपात थोडा फरक नि हेर्ने मकै बारी। हजुर निग्रो ल्याएको छ नि हामीले अलिअलि। मोमो थोडा फलेछ नै यो चाहिँ, पुरै बोटो ढल्ने गर्ने भइरहेको छ। हजुर सिँगा नै खल्छ भयो, खास छैन रहेछ नि त्यतिर त, वरतिर रहेछ बरु।
सिँगानी छैन, परतिर बरु।
हाम्रो आज सुँगुर चारो खुवाउनु आउनु भएको,
तिनवटा सुँगुरले चारो हो त, तिनवटा।
यहाँ दुईवटा छ, यहाँ एउटा सानो सुँगुर चारो खाँदैछ। जम्मै भइनुहोस्। ए खानु बाँकी छ, अझै बच्चा बच्चा छ, सानो सानो। ए हाम्रो सुँगुर पनि ल्याएर आएको, अलिक अलिक सिस्नो पनि ल्याएर आएको।
ठिक हो।
ए जोगा त त्यो सिँगा नै खल्छमा त के न के रहेछ।
मोबाइल ताँछु नि त।